नमस्कार, स्वागत छ तपाईलाई श्रीङ्गेश्वर धाम तिलोत्तमाको पवित्र भूमिमा, जहाँ आस्था, भक्ति र सङ्गीतको अनुपम सङ्गम हुन्छ। आज साउने सोमबार र एकादशीको विशेष संयोगले यो धाम भक्तजनको अपार भिडले गुन्जायमान देखिएको छ। आज बिहान 4 बजेदेखि नै यहाँ भक्तजनको लामो लाइन लागेको छ र यो पवित्र स्थल आध्यात्मिक ऊर्जाले भरिएको देख्न सकिन्छ। रूपन्देहीको तिलोत्तमामा अवस्थित श्रीङ्गेश्वर धाम गुल्मेली सम्पर्क समाजको नेतृत्वमा निर्मित एउटा अनुपम धार्मिक स्थल हो। यहाँ भगवान शिव, गणेश, हनुमान लगायतका हिन्दू धर्मका विभिन्न देवी देवताका मन्दिरहरूले परिसरलाई भव्य र पवित्र बनाएका छन्। यो स्थल केवल मन्दिर मात्र होइन, यो त आस्थाको साझा चौतारी हो, जहाँ हरेक भक्तले शान्ति र आध्यात्मिक सन्तुष्टि पाउँछन्। आज साउने सोमबार र एकादशीको दुर्लभ संयोगले पनि हुन सक्छ, यहाँको माहौल झनै विशेष बनेको छ। बिहानैदेखि भक्तजनहरूको लामो लाइन लागेको छ। कोही व्रत बसेर भगवान शिवको आराधना गरिरहनु भएको छ त कोही एकादशीको पवित्र व्रतमा संलग्न हुनुहुन्छ। यो दृश्यले हाम्रो समाजमा धर्म र संस्कृतिप्रतिको गहिरो आस्था झल्काउँछ। श्रीङ्गेश्वर धामको नामकरण पछाडि एउटा रोचक किंवदन्ती जोडिएको छ। गुल्मीको रेसुङ्गामा ऋष्यशृङ्गले तपस्या गरेको विश्वास गरिन्छ र त्यही पवित्र भूमिको सम्झनामा यो धामको नाम श्रीङ्गेश्वर राखिएको हुन सक्छ, हामी अनुमान गर्न सक्छौँ। किंवदन्तीले यो स्थललाई झनै पवित्र र ऐतिहासिक पनि बनाएको छ। यहाँका दृश्यहरू हेर्दै गर्दा निकै रमाइलो लागिरहेको छ। एकातर्फ शङ्खध्वनिहरू र विभिन्न पाठ पारायण गुन्जिरहेको छ भने भक्तजन पूजा गर्नमै व्यस्त हुनुहुन्छ। श्रीङ्गेश्वर धाममा भक्तजनको सुविधाका लागि केही सुधारको खाँचो पनि देखिन्छ। विशेष गरी भिड व्यवस्थापनलाई थप प्रभावकारी बनाउनु पर्ने देखिन्छ। छिटो छरितो पूजा गर्ने व्यवस्था गर्न र गेटमा जुत्ता चप्पलको सुरक्षित भण्डारणको प्रबन्ध गर्न सके यो धाम अझै आकर्षक बन्न सक्छ। कतिपय भक्तजनले जुत्ता चप्पल हरायो भन्ने गुनासा पनि गर्नुभएको थियो। त्यसकारण मैले यो थोरै व्यवस्थापनले यतातिर पनि ध्यान दियोस् भनेर जानकारी गराएको हो। श्रीङ्गेश्वर धाम केवल मन्दिर होइन, यो त हाम्रो आस्था, संस्कृति र एकताको प्रतीकको रूपमा चित्रित हुन थालेको छ। यहाँको पवित्र वातावरणले हरेक भक्तजनको मनलाई शान्ति र प्रेरणा दिन्छ। र यो भिडियो तपाईँलाई जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला।